तिनजना सब्सक्राइबर, एक, दुई, तिन। रोजिना दिदी, हजुरलाई। Focus, focus, focus. Guys, हामी चाहिँ रोएर यस्तो भइरहेछ। अनि भेना, हाम्रो दिदीलाई चाहिँ खुसी राख्नु होला है। Hello and नमस्ते to everyone, welcome or welcome to my another new video. फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूलाई के लाग्छ त, म चाहिँ सन्चै छु कि छुइनँ होला? अभियसली छु नि, सन्चै नभएको भए त यो भिडियो पनि म बनाउँदिनँ थिएँ होला, यो भिडियो हजुरहरूको सामु लिएर आउन पनि सक्दिनँ थिएँ होला, होइन त गाइज? सो आज चाहिँ यो एउटा फेयरवेल भ्लग हुन लागिरहेको छ। अनि फेयरवेल चाहिँ कसको हो भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जबरजस्ती चाहिँ छैन, यदि मन पऱ्यो भने चाहिँ हेर्नु होला गाइज है त। सो त्यही हो। अनि मेरो चाहिँ मर्निङ सिफ्ट 1 बजिसकेको, अहिले चाहिँ 3 बज्यो। अनि हामी सबैजना चाहिँ यहाँ वार्डकै स्टाफ मिलेर कसै कसैको फेयरवेल दिन लागिरहेको छौँ। अब कसको भनेर थाहा पाउनको लागि चाहिँ भिडियो इन्डसम्म हेर्नु ल, जबरजस्ती चाहिँ होइन है, मन पऱ्यो भने। अब चाहिँ हामी जाऊँ है त, तपाईँहरू पनि मसँगसँगै जाऊँ गाइज। ल गाइज, हामी चाहिँ यहाँ लोकेसनमा आएको छौँ। अनि हाई रोजिना दिदी। अनि मैले अघि भनेको थिएँ आज फेयरवेल कसको भनेर, हाम्रो रोजिना दिदीको हो। आज माहौल एकदम शान्त शान्त छ गाइजहरू अहिलेसम्म। अञ्जली दिदी, welcome to my vlog. Suji दिदी, welcome to BNB after 3 months. Ganga दिदी, हेलो।
हेलो।
दिदी, अनि हजुरलाई कस्तो फिल भइरहेछ बिएनबी छोड्दा?
एकदम नराम्रो लागिरहेछ। अरू यस्तै हो।
अनि दिदी चाहिँ अब कहाँ जान लागिरहनु भएको छ भन्दाखेरि चाहिँ यहाँ प्लेनमा चढेर गाइज, प्लेनमा चढेर भेना भएको ठाउँमा। अब हामीले यत्रो वर्ष हामीसँगै राख्यौँ, अब चाहिँ हामी भेना भएको ठाउँमा पुऱ्याइदिन लागेको छौँ दिदीलाई। सो त्यही हो। अनि दिदीको लागि आज हामीले फेयरवेल अर्गनाइज गरेको छौँ। के कस्तो हुन्छ भिडियो इन्डसम्म हेरिदिनु होला।
लाइक सब्सक्राइब गर्नु होला गाइज।
सो गाइज, अहिले चाहिँ हामी यहाँ फुल पसलमा आएको छौँ। अनि हामीले केक चाहिँ अर्डर गरेको थियौँ दिदीको लागि, तर बोकेर खदा चाहिँ ल्याउनु बिर्सेछौँ। अनि दिदीहरूलाई चाहिँ त्यहाँ राखेर, जस भेन्यूमा राखेर सुजी दिदी र म चाहिँ यहाँ आएको छौँ। अनि दाईहरूले चाहिँ एकदमै राम्रोसँग एकदमै डिस्काउन्ट दिनुहुन्छ अरे गाइज। यहाँ तपाईँहरू पनि आउनु होला फुल चाहिएमा। यो कहाँ लगनखेल भन्छ हो? ए, सातो बाटो। अब डिस्काउन्ट कति दिनुहुन्छ तपाईँहरूलाई पनि देखाउँछु म। हजुर, ए ल, तपाईँहरूलाई पनि इफ इमर्जेन्सीमा होइन, यही वरिपरि भएको बेला चाहियो भने चाहिँ यी सातो बाटो यहाँ Your Wishes Flowers, Your Wishes Flower Shop. दाइ, अब यत्रो भनिदिएको छ, अब डिस्काउन्ट त चाहियो है अलिक राम्रैसँग। सो हामी बोकेर खदा लिएर जान्छौँ। त्यतिन्जेलसम्म अरू दिदीहरू पनि आउनुहुन्छ होला। अब हेरौँ बुके कस्तो बनिन्छ, एकछिनमा देखाउँछु तपाईँहरूलाई पनि। ल गाइज, हामीले चाहिँ 1000को नोट निकालेको थियौँ, 850 भयो अरे। अब यहाँबाट तिनजना सब्सक्राइबर, एक, दुई, तिन, तिनजना सब्सक्राइबर बढ्नु पऱ्यो है गाइज। यत्रो दाईहरूको यो देखाइदिएको छु, सब्सक्राइब गर्नु न मेरो च्यानल, एलिसा मादेन लिम्बू छ।
युट्युबमा?
हजुर, यसरी बढाउनु पर्छ गाइज सब्सक्राइबर चाहिँ।
मखमली कपडा।
आफै गर्दैछु है गाइज सब्सक्राइब चाहिँ।
के गर्नुहुन्छ भने?
च्याप्ट लाएर च्याप्ट गरिहाल्नु पर्ने हुन्छ ल।
अब ठुलो मान्छे छ भने नलगाऊ क्या, बच्चाहरूलाई, 6 महिना 7 महिनाको बच्चाहरूलाई हो क्या यो। भइगयो त, किन पर्दैन? किनकि बच्चाहरूलाई अब भोचिन्छ होइन, यताउति हुन्छ भने हेर्नुहोस्, मखमली कपडा लगाएको तपाईँले अरूलाई भने चाहिँ 800 रुपियाँ हो। जरी चाहिँ हालिदिन्छ, जरी हालिदिन्छ।
ल गाइज, मेरो च्यानल चाहिँ यो हो।
सब्सक्राइब भयो। हस्, thank you.
हाम्रो पसलको पनि भन्दिनँ, यहाँ पाउँछ भ्यालेन्टाइन डेमा।
अघि सुरुमै। ल धन्यवाद। ल धन्यवाद दाइ, दाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बुके त्यस्तो भएको छ, देखेको छ कि छैन? राम्रो भएको छ। डिस्काउन्ट गरिदिए त भन्नु थियो, अब गरिदिनु त भयो होला नि, होलामै जाऊँ है गाइस। अब म त्यहीँ पुगेर देखाउँछु हाम्रो प्रोग्राम आजको के कस्तो हुन्छ, हेरिदिनु होला। हेलो अन्जली दिदी, हेलो। हाम्रो रोजना दिदी चाहिँ गफ गर्नु चाहिँ डिस्टर्ब नगरौँ। Punam, Smriti, welcome to my vlog. Neha दिदी, सुधा दिदी, welcome to my vlog. Aastha दिदी, विशा दिदी, गङ्गा दिदी, अघि दिदी, हेलो दिदी। दिदी चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम, हाम्रो गीता दिदी। गीत बजिरहेको छ गाइस, त्यही भएर कपिराइट लाग्छ, सर्ट सर्ट क्लिप लिन्छु। चुरो तान्नलाई। वाह वाह। बिहान त त्यता पनि छ दिदी।
कसैको जीवनसँग मेल खाएमा संयोग मात्रै हुनेछ।
गाइस, अब चाहिँ हामी केक काट्न आँटेको। अब त्यो केक त तिमीलाई थाहा भइसक्यो है। अनि यहाँ क्लियर गर्दैछ। रोजना दिदी, हजुरलाई thank you. Ganga दिदीले लगाइदिनुहुन्छ होला यो त। ला ला, मैले त We will miss you.
We love you.
तुसी जा रहे हो, तुसी ना जाओ। खोइ खोइ, रुँदैन त? रुन्छ कि भनेर फोकस गरिहाल्छु। ए, यता रुनु हुँदैछ कि क्या हो दिदी?
छैन।
आँसु पाए तिम्रै निम्ति कसम खाए माया दिँदा आँसु पाए तिम्रै।
ल जोरदार तालीले स्वागत गरौँ सुधा तिम्सिना, मारिया, कल्पना, नेहा उहाँहरूको टिमलाई। ताली।
आज हाम्रो यो फेयरवेल कार्यक्रममा चाहिँ आफ्नो धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बिबी प्लस फोर्थ फ्लोरका सुधा तिम्सिना दिदी अनि नेहा दिदी र कल्पना दिदीलाई यस मञ्चमा उपस्थित हुन। हाम्रो यो फेयरवेल प्रोग्राममा चाहिँ हाम्रो यो बिबी प्लस फोर्थ फ्लोरका गर्ल्सहरूले चाहिँ आफ्नो एकदमै राम्रो प्रस्तुति दिन गइराख्नु भएको छ, जुनमा चाहिँ हुनुहुन्छ हाम्रो सुधा दिदीलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ल कल्पना दिदी र नेहा दिदीलाई आफ्नो धमाकेदार
जाए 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 जाए, एक बार जवानी फिर न आए, फिर न आए। अडियन्सहरूले त है। जाए जाए जाए, फिर्ता आए। दामी छ, दामी। हल्लाइदेऊ कम्मर, हल्लाइदेऊ। ल है ल, जोडी राम्रो छ। जानु जानु, तपाईँहरू जानु, नाच्नु। ए जाऊ है जाऊ, ए केटाकेटी हो, जाऊ छिटो। गाइज, अब चाहिँ हामी सबैजना जानु लागेको, अनि एकछिन इमोसनल पनि भयो। अनि अब जानु लागेको के भन्नु होइन, म नरुने मान्छे तर रुएँ, किन भन्दाखेरि अब यत्रो 7 मन्थसँगै काम गऱ्यो होइन, अनि मैले चाहिँ के मिस गर्छु भन्दाखेरि अब यति लाइक यति इयर्स सिनियर भए पनि त्यस्तो ऱ्यागिङ स्यागिङ हाम्रो वार्डको दिदीहरूबाट कोही भएन। अनि रोजिना दिदीले कति धेरै कामहरू सिकाउनु भयो होइन। धेरै चाहिँ नभन्नु, अनि फेरि ऊ हुन्छ। ल, दिदीलाई अब सेफ जर्नी अनि Life spend गर्नु, तपाईँले सोचेको सबै पुरा होस्।
Congratulations.
अनि भेना, हाम्रो दिदीलाई चाहिँ खुसी राख्नु होला है, दुःख नदिनु होला। Bye bye. Guys, मैले चाहिँ जुन दिन भ्लग स्टार्ट गरेको हुन्छु त्यही दिन इन्ड गरौँ भन्छु कि कोही बेला स्टोरेज फुल भइरहेको हुन्छ, कोही बेला गलेको हुन्छु, आएर घपलक्कै सुतिदिन्छु। त्यही भएर चाहिँ यो भिडियो मैले अर्को दिन इन्ड गरिदिन्छु। अनि हजुरहरूले योभन्दा अगाडिको क्लिप हेरिसक्नुभयो होला, कस्तो लाग्छ भिडियो इन्डसम्म हेरेर कमेन्ट गरिदिनु होला है गाइज। सो त्यही हो, हामीले चाहिँ दिदीको लागि सानो फेयरवेल अर्गनाइज गरेको थियौँ। अनि त्यही त हो नि होइन, सबैजना सँगै जहिले हुन्छ भन्ने छैन, कोही कता कोही कता जानु नै पर्ने हुन्छ, आफ्नो आफ्नो करियर बनाउनु पर्ने नै हुन्छ होइन गाइज। त्यही भएर दिदी चाहिँ अब अस्ट्रेलिया जानु हुँदैछ। अनि त्यही हो, एउटा अलिकति हुन्छ नि फन मोमेन्ट पनि भयो, प्लस इमोसनल मोमेन्ट पनि भयो। म चाहिँ इमोसनल किन भयो भन्दाखेरि हाम्रो वार्डको दिदीहरू चाहिँ सबैजना एकदमै राम्रो हुनुहुन्छ हो। अनि रोजिना दिदीसँग यत्रो 7 मन्थ्ससँगै जब गरियो, दिदी भनेको त एकदमै सिनियर हो नि त। अनि नर्सिङ फिल्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऱ्यागिङ, सिनियरले जुनियरलाई हेप्ने, काम अराउने हुन्छ नि त। तर हाम्रो वार्डको दिदीहरू चाहिँ एकदम जेन्युनली अनेस्ट भन्नुपर्दाखेरि कोही पनि त्यस्तो हुनुहुन्न कि। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि ल्या ल्या अब रोजिना दिदी पनि जानु हुँदैछ, यस्तो राम्रो सिनियर फेरि फेरि पाइँदैन भन्ने भयो कि। त्यही भएर चाहिँ मलाई कस्तो आँसु झरिरहेको थियो, दिदीलाई हेरिरहेको थिएँ, अरू दिदीलाई पनि हेरिरहेको थिएँ होइन, आँसु झरिरहनु भएको थियो। अनि कस्तो नराम्रो लागेर है यो कस्तो भएको थियो है म त। अनि त्यही हो, अरू चाहिँ के भन्नु र। अनि दिदीसँग यत्रो मन्थ्स काम गऱ्यो होइन, कहिले एक थोपो पनि गाली गर्नुभएको छैन होइन, गाली गर्नु भएन। अनि आफूलाई नजानेको कुराहरू सोद्धाखेरि म त कति सोध्थेँ है, त्यो बिरामीको त्यो मेडिसिनको कार्ड हुन्छ नि, दिदी यो भनेको के हो, दिदी यो के हो, यो के को हो भनेर। अब आफूलाई सबै कुराको नलेज हुन्छ भन्ने छैन नि त, कति सिक्दै जाने त हो नि होइन। अनि सोध्थेँ, अनि दिदीले चाहिँ अनि सिस यो गर, सिस यो हो, सिस यो है, यो है भन्नुहुन्थ्यो। अनि दिदीले चाहिँ एकदमै सिस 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 भन्नुहुन्थ्यो सबैजनालाई। त्यो चाहिँ एकदमै मिस गर्छु हो। अनि फेरि पनि दिदीलाई wish you the best for your new journey होइन, राम्रोसँग जानुहोला। अनि त्यही हो, धेरै बोल्दिनँ ल। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि गाइज, तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ तर के गर्न बिर्सिनुहुन्छ, यो औँठा छाप छ नि, त्यहाँ औँठा छाप छ त गाइज, औँठा छाप हाल्नु पर्यो के। भिडियो हेरेर मात्रै हुँदैन नि त, औँठा छाप पनि यसो गरिदिनु न गाइज है। So see you in my next video. Bye bye.